हालै सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण केही दिन सरकारी कार्यालयका नियमित सेवा प्रभावित भएका थिए। निर्वाचन व्यवस्थापनमा सरकारी कर्मचारीहरू परिचालन हुँदा सरकारी कार्यालयका सेवा बन्द भएका थिए। अहिले भने ती सेवाहरू बिस्तारै नियमित बन्दै गएका छन्। काठमाडौँ स्थित राहदानी विभागमा मङ्गलबार बिहानैदेखि सेवा लिन आउने सेवाग्राहीको भिड देखिन्छ। पासपोर्ट बनाउन तथा नवीकरण गर्न आएका सेवाग्राहीहरू पालो पर्खेर आफ्नो काम गराइरहेका भेटिन्छन्। केही सेवाग्राहीका अनुसार निर्वाचन आसपासका दिनमा सेवा लिन कठिन भएको थियो, तर अहिले सेवा पुनः नियमित भएपछि काम गर्न सहज भएको उनीहरूको अनुभव छ।
अब यो कम्फर्टेबलै भन्नुपर्छ, एभरेज छ, लाइन छ, हामी पर्खिरहेछौँ। त्यो हिसाबले हेर्दाखेरि यतिको लागि ठिकै सुविधा भन्नुपर्छ। लाइन त बस्नै परेको, आखिर कामको निम्ति हो। त्यो हिसाबले हेर्दाखेरि अब ठुलो लाइन छैन, मलाई लाग्छ आधा घन्टाभित्रमा सेवा पाइन्छ। अब 24 घन्टे अथवा बिदाको दिन भनेर रोक्नुपर्ने खालको चाहिँ होइन, सेवा यो निरन्तर दिनुपर्ने खालको अवस्था हो। यसलाई रोकिरहनु पर्ने, बिदा हेर्नुपर्ने यस्तो खाले होइन। यहाँ ड्युटीमा त्यो अनुसारको सिफ्ट मिलाएर जुनसुकै टाइममा नि सेवा दिनुपर्छ भन्ने लाग्छ। नागरिकहरूले त्यो हिसाबले सेवा पाउन जरुरी छ। र वाइफाईको हिसाबले पनि यहाँ जस्तो यहीँबाट हाई क्यापासिटीको वाइफाईहरू यहाँ आउनेहरूलाई चाहिँ फ्री गरिदिनुपर्छ, त्यो जरुरी छ, सोच्नुपर्ने कुरो त्यो हो।
होइन, आजको अवस्था हेर्दा त यहाँ मान्छे कम छ होइन। यो निर्वाचनले गर्दाखेरि धेरै मान्छेहरू अब घर गएको, घरबाट यता आउन नमिलेको अवस्था होला, नत्र भने अब अरू सेवा सुविधा यहाँ त उही हो, पहिलाको जस्तै हो। नयाँ मान्छे आएर छिटो छरितो काम गर्ने वातावरण अझै बनेको छैन, अब बन्ला हामीले आशा गरौँ। लाइन त छ, सबै छ, पैसा बुझाउन लाइन छ, फारम भर्न अब फारम बाहिर भर्नु पर्यो होइन, अब यहाँ पैसा बुझाउने बेला पनि लाइन छ, यस्तै छ। सोधेर पनि राम्रोसित भन्ने अवस्था यहाँ छैन। कर्मचारी कम भएर हो कि अब यहाँ के हो त्यो खै। अझै जति पनि गाउँबाट मान्छे आउँछन्, जुन सुविधा पाउनु पर्ने उनीहरू पैसा तिरेर सेवा लिन आउने हो, र पनि त्यो पैसा तिरे अनुसारको सेवा छैन, कहीँ पनि छैन, सरकारी कार्यालयमा कहीँ पनि छैन।
राहदानी विभागमा दैनिक हजारौं सेवाग्राही सेवा लिन आउने गरेका छन्। अनलाइन प्रणाली मार्फत आवेदन दिन सकिने व्यवस्था भए पनि सेवा लिन कार्यालयमै उपस्थित हुनुपर्ने भएकाले भिड देखिने गरेको छ। यता यातायात व्यवस्था विभाग अन्तर्गतका कार्यालयहरूमा सवारी चालक अनुमति पत्र लिन आउने सेवाग्राहीको चाप पनि उत्तिकै छ। लाइसेन्स आवेदन, नवीकरण तथा ट्रायल प्रक्रियाका लागि दैनिक ठूलो सङ्ख्यामा सेवाग्राही आउने गरेका छन्। निर्वाचनको समयमा केही दिन ट्रायल तथा अन्य सेवा सीमित भए पनि अहिले भने सेवा नियमित रूपमा सञ्चालन भइरहेको विभागका अधिकारीहरू बताउँछन्।
यस विभागले निर्वाचनको जुन हाम्रो 3 दिन छुट्टी अनि हाम्रो छुट्टी सँगसँगै फेरि शनिबार पनि अनि महिला दिवस पनि अनि सँगै होली पनि भएको हुनाले यो 5-7 दिन 8 दिनको अवधि छुट्टी भयो, बिचमा केही दिन खुलेर। त्यो अवधि बाहेक हाम्रा यातायात व्यवस्था विभागबाट सञ्चालन हुनुपर्ने सम्पूर्ण सेवाहरू सुचारू छ। त्यो नेपाल सरकारले तोकेका छुट्टी बाहेकका दिनहरूमा सेवा सुचारू नै भएको छ। लाइसेन्स लिनको लागि यो हाम्रो निर्वाचनभन्दा अगाडि दैनिक 300 देखि 400 जना आउनुहुन्थ्यो भने अहिले अलि घटेको अवस्था छ। यो घट्नुको अर्को हामीले यसो मूल्याङ्कन पनि गऱ्यौँ। यो बाहिर जानेहरूको हकमा अहिले हाम्रो धेरैवटा देशमा श्रमको लागि बन्द पनि भएको अवस्थाले गर्दा यहाँ लाइसेन्स लिन आउनेको पनि चाप कम भएको अवस्था छ अहिले। नत्र अहिले यहाँ 150 देखि 200 दिनको चाहिँ सेवा दिइरहेको छ हामीले हिजो र आजको मूल्याङ्कन अनुसार। त्योभन्दा अगाडि दिनमा 400 जति हुनुहुन्थ्यो।
तर सेवाग्राहीका अनुसार लाइसेन्स आवेदन प्रक्रिया अझै झन्झटिलो र समय लाग्ने रहेको गुनासो छ। बिहानैदेखि लाइनमा बस्नुपर्ने र पालो कुर्नुपर्ने अवस्था अझै पूर्ण रूपमा हट्न सकेको छैन।
यसलाई अझ सहज के हुन्छ भने यो दुःख दिनुभन्दा यातायातमा चाँडो यसलाई सुचारू गरे राम्रो हुन्थ्यो भन्ने कामना गर्छौँ हामी। यसलाई चाहिँ तपाईँको यो दुःख दिनुभन्दा यातायातमा तपाईँको चाँडै यसलाई चाहिँ छिटै सुचारू गर्ने, तपाईँको दिने कुरा दिइहाल्यो भने राम्रो हुन्थ्यो भन्ने कामना गर्छौँ हजुर। किनभने तपाईँ अबको सिस्टम भनेको मोबाइलबाट हेर्ने अनि यो लाइन बस्यो भने टकटक आउने टकटक लिने, त्यो सिस्टम कहिले आउँछ भनेर पर्खिरहेको छु।
यस्तै जग्गा किनबेच, नामसारी तथा रोक्का फुकुवा सम्बन्धी सेवा दिने भूमि व्यवस्थापन तथा अभिलेख विभाग मातहतका मालपोत कार्यालयहरूमा पनि सेवाग्राहीको चाप देखिन्छ। आवश्यक कागजातसहित कार्यालय पुगेर सेवाग्राहीहरू आफ्नो काम गराइरहेका छन्। निर्वाचनका कारण केही दिन ढिलाइ भए पनि अहिले सेवा नियमित रूपमा सञ्चालन हुन थालेको सेवाग्राहीहरू बताउँछन्। यद्यपि प्रक्रिया जटिल हुने, कागजी काम धेरै हुने र लामो समय कुर्नुपर्ने समस्या भने अझै समाधान हुन सकेको छैन।
निर्वाचनपछि प्रशासनिक गतिविधि बिस्तारै सामान्य अवस्था फर्किए पनि सरकारी सेवा प्रणालीलाई अझ प्रभावकारी बनाउन व्यवस्थापन सुधार र प्रविधिको प्रयोग आवश्यक रहेको सेवाग्राहीहरूको भनाइ छ। सरकारी कार्यालयहरूमा सेवा क्रमशः नियमित बन्दै गएको देखिए पनि सेवाग्राहीको चाप, लामो लाइन र प्रक्रियागत ढिलाइ अझै चुनौतीकै रूपमा देखिन्छ। सहज र छिटो सेवा पाउने वातावरण बनाउन सरकारी निकायले व्यवस्थापन सुधारमा थप ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।